नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। नेपाली उखान लोभले लाभ, लाभले विलाप भन्ने उक्ति अवश्य नै सुन्नु भएको छ होला। कहिलेकाहीँ हाम्रा संस्कृतिमा, हाम्रो बोली वचनमा नराम्रा उखानहरू पनि छन्। एउटा यस्तो छ, भैँसीलाई वन नदेखाउनु, आइमेलाई धन नदेखाउनु। अब मन त परेन, तर के गर्नु, नेपाली उखान यस्तै छ, भैँसीलाई वन नदेखाउनु, आइमेलाई धन नदेखाउनु। मानिसको स्वभावसँगै टाँसिएको यो लोभले मानिसको जीवनमा फाइदाभन्दा हानि बढी गर्छ भन्ने कुरा तपाईले पत्याउनुहुन्छ कि हुन्न? परमेश्वरले पनि मानिसलाई यस्तै आज्ञा दिनुभएको छ। म यही महत्त्वपूर्ण विषयलाई लिएर आज तपाईसित कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यदि आजसम्म तपाईँले यस कार्यक्रमलाई एउटा पनि पत्र लेख्नु भएको छैन भने म तपाईँसित अनुरोध गर्दछु, तपाईँका विचार, तपाईँको सुझाव हामीलाई अवश्य लेख्नुहोस्। तपाईँले लेख्नुभएका पत्रद्वारा हाम्रो यस कार्यक्रमलाई सहायता मिल्छ। परमेश्वरले तपाईँलाई आशीर्वाद देऊन्। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हृदयलाई तयार गरौँ।
नजाऊ है तिमी अरब, सुन न हाम्रो पुकार, सागर सिस्नो खाएर बचौला यही आँगनमा, छोराले फुल्ने छ मुहार, छोरीले ठान्ने छे पराई, क्षणिक यो जीवनमा कति नै बस्नु अलग, नजाऊ है तिमी अरब। पोहर तिमी नहुँदा जिस्कायो गाउँको सिपाहीले, फर्कन्न तिम्रो श्रीमान, छोड्दैन उसले बहरान। पोहर तिमी नहुँदा जिस्कायो गाउँको सिपाहीले, फर्कन्न तिम्रो श्रीमान, छोड्दैन उसले बहरान। त्यसैमा थपिन् सासूले, भाग्यमा रहन्छ मोरीको हाम्रो छोरा।
परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ अनि मानिसको जीवनमा सदैव भलाइ उत्पन्न गर्न चाहनुहुन्छ। कुनै पनि मानिस परमेश्वरको नजरदेखि लुकेको छैन, टाढा छैन, पर छैन। परमेश्वरले मानिसको जीवनमा फाइदा होस् भनेर केही आज्ञाहरू पालन गर्नको निम्ति दिनुभएको छ। मानिसको समाजमा यदि सबै मिलेर बस्नु हो भने सबैले ती नियम अर्थीहरू पालन गरेका हुनुपर्छ। प्रत्येक कुराको एउटा सीमाना छ, त्यो सीमाभित्र मानिस रहनुपर्छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, तपाईले 10 आज्ञा, 10 कमान्डमेन्ट्स भन्ने त सुन्नुभएको छ होला। 10 आज्ञा परमेश्वरले मोशा भनिने व्यक्तिलाई प्राचीन कालमा दिनुभएको थियो। ती आज्ञाहरू मानिस र परमेश्वरका सम्बन्ध, मानिस मानिसको माझको सम्बन्ध, मानिसको आफैसितको सम्बन्धको विषयमा छ। ती महत्त्वपूर्ण आज्ञाहरूमध्ये एउटाले भन्छ, तैँले लोभ नगर्नु। परमेश्वरले यो आज्ञा हरेक व्यक्तिलाई दिनुभएको छ। लोभ नगर्नु भन्ने यो आज्ञा अति महत्त्वपूर्ण छ, किनकि लोभ लालचले गर्दा मानिसले हुने नहुने सबै काम गर्दछ। लोभ लालचले धेरैवटा खराबीहरू मानिसको जीवनमा उत्पन्न गर्दछ। लोभ खराबीको जरा हो। मनमा लोभ लालचको भावना उत्पन्न भएपछि मानिसले चोरी गर्छ, छलकपट गर्छ, डाका मार्छ, झुट बोल्छ, धोका दिन्छ, व्यभिचार गर्छ, मौका अनुसार यस्तै धेरैवटा कुराहरू गर्छ। कतिले त लोभको वशमा परेर ठूला ठूला अपराधहरू गर्छन्। मानिसले लोभ किन गर्छ भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ। जब मानिस आफूसित भएको कुरामा सन्तुष्ट हुँदैन, जब मानिस आफ्नो स्थितिसित सन्तुष्ट हुँदैन, तब उसको मनमा अझ अरू कुराहरू प्राप्त गर्ने इच्छा जाग्दछ। अरूले प्राप्त गरेका कुराहरू प्राप्त गर्न खोज्छ, तब ऊ लोभको वशमा परेको हुन्छ। लोभले सबैभन्दा पहिले मानिसको कुन भागमा असर पार्छ थाहा छ तपाईँलाई? सुन्नुहोस्, म बताउँछु। लोभले सबैभन्दा पहिला मानिसको मस्तिष्कमा असर पार्दछ, वा भनौँ उसको सोच विचारमा असर पार्दछ। यसैले ऊ स्वार्थी हुन थाल्छ। उसले जे पनि गर्छ, जस्तै काम उसले गर्ने काममा पनि, उसको प्रयासमा पनि, विचारमा सबै कुराहरू चाहिँ उसको आफ्नै हितमा त्यो सीमित हुन जान्छ। यदि हामीले आफ्नो आफ्नो हृदयलाई जाँच्यौँ भने हामी पनि केही सीमासम्म स्वार्थी नै हुन्छौँ। अहिलेको यो पुस्तालाई विचार गर्ने हो भने त स्वार्थ र लोभ मानिसको जीवनको सबैभन्दा ठुलो समस्या भएको छ। यदि भन्ने नै हो भने लोभ र स्वार्थ दाजुभाइ वा दिदीबहिनी जस्तै छन्। लोभ नगर्नु भन्ने यो आज्ञा अरू सबै आज्ञाहरू भन्दा केही फरक छ। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, झुटो साक्षी नदिनु, कसैको निन्दा नगर्नु भन्ने आज्ञाहरू मानिसले बाहिरी तौरमा गर्ने कार्यहरूसित सम्बन्धित छन्। तर लोभ नगर्नु भन्ने आज्ञा मानिसको हृदयको अवस्थासित सम्बन्धित छ। लोभ गर्नु हृदयको एउटा भावना वा विचार हो। परमेश्वरले हाम्रो हृदयका भावना र विचारहरूलाई नियन्त्रणमा राख्ने आज्ञा यसमा दिनुभएको छ। परमेश्वरले दिनुभएको यो महत्त्वपूर्ण आज्ञाको विषयमा केही कुराहरू हामी विचार गरौँ। पहिलो कुरा, हामीले बुझ्नुपर्ने कुरा यो हो कि लोभ नगर्नु भनेको के हो। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, हामीले यो जान्नुपर्छ कि मानिस भएको कारण हाम्रो विभिन्न आवश्यकताहरू छन् हाम्रा माझमा। ती आवश्यकताहरू पुरा होस् भनी कतिपय कुराहरू प्राप्त गर्न चाहन्छौँ। कुनै थोक वा वस्तु प्राप्त गर्न खोज्नु लोभ होइन। हाम्रो कुनै सपना साकार होस् भन्ने इच्छा गर्नु पनि लोभ होइन। यी त सामान्य कुराहरू हुन्। यदि यस्तो भएन भने त मानिसको जीवन अघि बढ्दैन, जीवनमा कुनै स्वाद नै हुँदैन। हामीलाई केही कुराहरू राम्रो लाग्छ अनि हामी ती कुरा पाउन चाहन्छौँ अनि त्यसमा केही खराबी छैन। हामी काम गर्छौँ खेतमा, अफिसमा, कारखानामा, अन्यत्र, अनि हामी पैसा कमाउँछौँ। त्यो पैसाले हाम्रो जीवनका आवश्यकताहरूलाई पुरा गर्दछौँ। त्यसो गर्नु राम्रो हो अनि परमेश्वरको दृष्टिमा पनि त्यो असल र स्वीकार योग्य हुन्छ। तर समस्या त्यति बेला हुन्छ जब हामी अरूको थोक वा वस्तु देखेर त्यो पाउने इच्छा गर्छौँ अनि त्यो गलत तरिकाले पाउने इच्छा गर्छौँ। समस्या यही हो। यसो गर्नु लोभ वा लालच हो। परमेश्वरले यस्तो लोभ नगर्नु भन्नुभएको हो। बाइबलमा प्रस्थानको पुस्तकको 20औं अध्यायको 17औं खण्डमा यसरी लेख्नु भएको छ, तैँले आफ्नो छिमेकीको घरको लालच नगर्नु, आफ्नो छिमेकीको स्वास्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा, कमारी, गोरु, गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। परमेश्वरले मानिसलाई यो गजबको आज्ञा दिनुभएको छ। मानिसको जीवनसँग यी कुरा घनिष्ठ रूपले जोडिएका छन्। धेरैपल्ट के हुन्छ भने हामी अरूको घर हाम्रो भन्दा राम्रो देख्छौँ, आकर्षक देख्छौँ अनि ती देखेर हामी खुसी हुँदैनौँ, बरु अप्रसन्न हुन्छौँ।
हाम्रो मनमा ईर्ष्याको भावना उत्पन्न हुन्छ। त्यो ईर्ष्याको भावनाले मनमा लालच, लोभ उत्पन्न गरिदिन्छ। हामी पनि अरूको जस्तै थोक वा वस्तु प्राप्त गर्ने लोभको वशमा पर्छौँ। लोभ नगर्ने विषयमा परमेश्वरले पहिले कुन कुराको लोभ नगर्नु भन्नुभएको छ? छिमेकीको घरको वा उसका थोकहरू वस्तुहरूको लोभ नगर्नु भन्नुभएको छ। फेरि परमेश्वरले भन्नुभयो, तैँले आफ्नो छिमेकीको स्वास्नीको लोभ नगर्नु। हाम्रो नेपाली एउटा उखानसँग पनि यो कुरा ठ्याक्क मिलेको छ। नेपाली उखानले भन्छ, लाटो गाँडो भए पनि छोरो आफ्नो राम्रो, स्वास्नी चाहिँ अर्कैको राम्रो। ओहो, कस्तो रहेछ हाम्रो विचार, हाम्रो समाज। अहिलेको समयमा सम्बन्ध जोड्नु फेरि तोड्नु एउटा खेल जस्तो भएको छ। व्यभिचार पनि एउटा साधारण खेल जस्तो मात्र भएको छ। विपरीत लिङ्गी व्यक्तिप्रति आकर्षित हुनु साधारण कुरा हो, तर यसले मानिसलाई अनैतिकतातिर डोर्याएको छ। बाइबलले व्यभिचार गर्ने वा पराई स्त्री वा पुरुषसित शारीरिक सम्बन्ध नराख्नु भनी कडा आज्ञा दिएको छ। पुरुषले अर्काकी पत्नीको लोभ गर्नु हुँदैन अनि एक स्त्रीले पनि पराया पुरुषको लोभ गर्नु हुँदैन। सम्बन्धलाई एउटा सीमाभित्र बाँधेर राख्नुपर्छ। परमेश्वरले फेरि छिमेकीको कमारा कमारीको वा नोकर चाकरको लोभ नगर्नु पनि भन्नुभएको छ। यसको अर्थ यो पनि हुनसक्छ कि अरूको अधिकार क्षेत्रको लालच गर्नु हुँदैन। अरूको घरमा धेरै र असल नोकर चाकरहरू वा मित्रहरू देखेर हामीले ईर्ष्या गर्नु हुँदैन। कुनै कुनै व्यक्तिहरू अरूसित सम्बन्ध जोड्न सिपालु हुन्छन्, उनीहरूका धेरै मित्र हुन्छन् अनि यस्ताहरूसँग हामीले ईर्ष्या गर्नु हुँदैन वा तिनीहरूको सम्बन्धको लोभ गर्नु हुँदैन। प्रभु येशू यो संसारमा हुनुहुँदा त्यस बेलाका धर्मगुरुहरूले उहाँसित ईर्ष्या गरेका थिए, किनकि मानिसहरू उहाँको पछि लागेका थिए, तिनीहरूका पछि भने थोरै मानिस मात्र थिए। हामी पनि अरूको सम्बन्ध, मानिसहरूका शुभचिन्तकहरू, सेवकहरू देखेर तिनको लोभ गर्छौँ भने त्यो परमेश्वरको नजरमा राम्रो कुरा होइन। परमेश्वरले फेरि कसैको गोरु गधाको पनि लोभ नगर्नु भन्नुभयो। यसको अर्थ हो अरूको धन सम्पत्ति, अरूको गाडी घोडा, अरूको सम्पन्नता हो, यो देखेर ती कुराहरूको लालच नगर्नु भनी परमेश्वर आज्ञा दिनुहुन्छ। लोभ लालच बोकेर जिउनुभन्दा आफूसित जे छ त्यसमा सन्तुष्ट भएर जिउनु नै राम्रो हो। लोभको भावना, इच्छा भनेको एउटा रोग नै हो। यो रोग मानिसको स्वभावमा लुकेर बसेको हुन्छ। परमेश्वर प्रभु येशू ख्रीष्ट मानिसलाई यस रोगबाट छुटकारा दिन यस संसारमा आउनुभयो। के तपाईँ यो रोगबाट ग्रसित हुनुहुन्छ? येशूतिर हेर्नुहोस्, उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। कुराकानी गर्दा गर्दै समयले मलाई बिदाई दिइसकेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न वा जिज्ञासा छन् भने मलाई निसङ्कोच लेख्नुहोस्, म अवश्य नै तपाईँलाई जवाब दिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।